विशेष गरी यो खेलकुद भनेको देशको लागि एउटा धन जस्तो भनौँ, किनभने सबैको लागि आफ्नो स्वास्थ्य नै धन हो भन्ने एउटा हेतुले मैले यो 10 किलोमिटर प्रत्येक साल गर्ने गरेको छु। र यसमा विभिन्न तहका प्राइजहरू छन्, जस्तै मेन ओपन र फिमेल ओपन 16 टु 40 वर्षसम्मलाई चाहिँ फर्स्ट प्राइज 30,000, 20,000 र 15,000 छ र 41देखि 55 वर्षसम्मको मेललाई चाहिँ 15,000, 10,000, 5,000 छ र फिमेलको चाहिँ 10,000, 7,000
सम्पूर्ण सहभागी महानुभावहरूलाई एकछिनलाई कार्यक्रम स्टेजको अगाडि नै रहिदिनु अनुरोध गर्दछु।
र 10,000, 5,000 र 3,000 छ। त्यस्तै गरी मैले एकदम बुढापाकालाई पनि समेटेर लैजाउँ भन्ने एउटा धारणाले गर्दाखेरि उहाँहरूको लागि चाहिँ 56 वर्षदेखि 55 वर्षदेखि माथिकोलाई चाहिँ 7,000, 3,000 र 2,000 प्राइज राखिएको छ।
कार्यक्रम स्टेजभन्दा अगाडि तपाईँहरू अगाडि धेरै अगाडि जानुभएको छ, अहिले हाम्रो कार्यक्रम सुरु भएको छैन। महानुभावहरू एकछिन यता कार्यक्रम स्थलको अगाडि
यो साल र गएको सालदेखि नै यो तरिकाले राखिएको छ।
GTM Online TV।
सडकलाई र आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै सहभागी भइदिनु होला। कसैले कसैले ठेल्ने अथवा छिर्के लाउने अथवा धकेल्ने कार्य नगरिदिनु होला र तपाईँहरूले अनिवार्य रूपमा तल टर्निङ पोइन्टमा पुगेर ट्याग लिएर अनिवार्य आउनुपर्छ। दौडमा भाग लिने महानुभावहरूले कुरा व्यवस्था गरेका छु र अब मेयर साहबलाई म रिबन काटेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु अनुरोध गर्दछु। र।
हजुर हजुर, हाम्रो केटा खै
खै भुवनलाई त दिएन नि त।
अघि गइसक्यो,
गइसक्यो?
कहाँ यिनीहरू पछाडि बस्नु, अघि गइसक्यो।
बुढा आउने केटीहरू हो। अब छोडिँदै भइहाल्छ नि।
ल ल ल ल, कुद्नु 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 ल। नमस्ते।
एकजना बहिनी छ हौ, त्यो सानो बहिनी छ नि, त्यो परार त्यही बहिनी छ।
नगरपालिका वार्ड नम्बर 8 मा जन्मिनु भई उहाँ युकेमा बसोबास गरे पनि आफ्नो जन्मभूमि मातृभूमिलाई माया गर्दै प्रत्येक वर्ष यो 10 किलोमिटर म्याराथन दौडको आयोजना गर्दै हुनुहुन्छ। तिल विक्रम सम्मानले दाई, तिल विक्रम सम्मानले दाईलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी
तेलविक्रम सम्भान्तेद्वारा पुरस्कार प्रायोजन तथा म्याङलुङ नगरपालिका र म्याङलुङ नगरपालिका वार्ड नम्बर 6, 7, 8 को व्यवस्थापनमा सञ्चालित यो 10 किलोमिटर दौड प्रतियोगिता 2076 का यो कार्यक्रमका सभाध्यक्षज्यू, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, यसले मान्छेले स्वस्थ बनाउँछ, मान्छेले नैतिकवान बनाउँछ, अनुशासित बनाउँछ भन्ने कुरा पनि आजको यो खेल सम्पन्न, यो दौड सम्पन्न भएको जुन दृश्यले पनि यहाँहरूलाई सम्पूर्ण कुरामा छर्लङ्ग बनाइदिएको छ। र आज म यो खेलको सम्पूर्ण इभेन्ट्सहरूमा प्रथम, दोस्रो र तेस्रो हुनुहुने महानुभावहरू जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई पहिलो कुरो म सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्दै म आजको यो पहिलो, दोस्रो, तेस्रोको नाम यहाँ वाचन गर्न चाहन्छु। पुरुष सुपर भेटरान्सतर्फ यो सुपर भेटरान्स चाहिँ 55 वर्षदेखि माथिको हुन्छ र यसमा प्रथम हुनुभएको छ आजको चेस्ट नम्बर 402 चन्द्रबहादुर खड्का। उहाँको समय रहेको छ 52 मिनट 32 सेकेन्ड र उहाँ जिरिखिम्ती बजारवासी हुनुहुन्छ। त्यसै गरी दोस्रो हुनुभएको छ चेस्ट नम्बर 401 लोकबहादुर सम्भान्ते। उहाँको समय रहेको 52 मिनट 40 सेकेन्ड र उहाँ पनि जिरिखिम्तीवासी नै हुनुहुन्छ। र तेस्रो हुनुहुन्छ चेस्ट नम्बर 407 गोविन्द कन्दवा, जो यहाँ अहिले area welfare, British area welfare सेन्टरमा त्यहाँको एडब्लु साहब पनि हुनुहुन्छ र उहाँको समय 55 मिनट 58 सेकेन्ड र उहाँ तेह्रथुम 8 चुहान डाँडाको हुनुहुन्छ। यस्तै गरी भेटरन्स क्याटेगोरीमा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ 40 वर्षदेखि 55 वर्ष भित्रका खेलाडीहरू हुनुहुन्छ। उहाँ विनर हुनुहुन्छ चेस्ट नम्बर 304 निर चामलिङ राई।
उहाँको समय रहेको छ 42 मिनट 47 सेकेन्ड र उहाँ धरान निवासी हुनुहुन्छ। त्यसै गरी दोस्रो हुनुभएको छ चेस्ट नम्बर 307 मङ्गल तामाङ, उहाँको समय रहेको छ 43 मिनट 20 सेकेन्ड र उहाँ पनि धरानकै हुनुहुन्छ। तेस्रो हुनुहुन्छ चेस्ट नम्बर 310 प्रेमबहादुर लिम्बू, उहाँको समय 44.58, 44 मिनट 58 सेकेन्ड र उहाँ लाली गुराँस नगरपालिका वार्ड नम्बर 2 सुङनामको हुनुहुन्छ। त्यसै गरी भेटरन्स महिलातर्फ 41देखि 55 वर्षसम्मको उहाँहरूको उमेर हद हो र उहाँ विजय हुनुभएको छ, प्रथम हुनुभएको छ चेस्ट नम्बर 346 लक्ष्मी महादेम्बा लिम्बू, उहाँको समय रहेको छ 56 मिनट 55 सेकेन्ड र उहाँ जिरखिम्तीवासी हुनुहुन्छ। त्यसै गरी दोस्रो हुनुहुन्छ चेस्ट नम्बर 328 रमा मगर लिम्बू, उहाँको समय रहेको छ 1 घन्टा 6 मिनट 55 सेकेन्ड र उहाँ पनि जिरखिम्तीकै हुनुहुन्छ। र तेस्रो हुनुहुन्छ चेस्ट नम्बर 353 गोपा सेनेहाङ, उहाँको समय रहेको छ 1 घन्टा 7 मिनट 10 सेकेन्ड र उहाँ पनि म्याङलुङ नगरपालिका वार्ड नम्बर 8 फम्फेवाको हुनुहुन्छ। अब आजको यो सबभन्दा मुख्य आकर्षण भनेकै 10 किलोमिटर रनको खुल्ला समूहतिरको अब यहाँ नतिजा घोषणा गर्दैछु म। र आजको ओपन क्याटेगोरीमा विनर हुनुहुन्छ, विजय हुनुहुन्छ, विजय प्राप्त गर्नुहुन्छ, पहिलो हुनुभएको छ चेस्ट नम्बर 012 नाम लक्ष्मण मल्ल, उहाँको समय 33 मिनट 44 सेकेन्ड र उहाँ सशस्त्र प्रहरी बलका खेलाडी हुनुहुन्छ र उहाँको ठेगाना काठमाडौँ। र दोस्रो हुनुहुन्छ चेस्ट नम्बर 014 गणेश सिंह ठकुरी, उहाँ विगत 2 वर्ष चाहिँ पहिलो हुनुभएको थियो, तर अहिले उहाँले उछिनेर लक्ष्मण मल्लजी पहिलो हुनुभएको छ। गणेश सिंह ठकुरी उहाँको टाइम रहेको छ, समय रहेको छ 34.5, उहाँ पनि काठमाडौँबाट सशस्त्र प्रहरी बलमै हुनुहुन्छ। र तेस्रो हुनुभएको छ चेस्ट नम्बर 020 प्रताप थाम्सुवाङ, उहाँको समय 35 मिनट 4 सेकेन्ड रहेको छ र उहाँ पाँचथरको हुनुहुन्छ। त्यसै गरी महिलातर्फको खुल्ला समूहमा आजको विजेता पहिलो विजेता हुनुहुन्छ चेस्ट नम्बर 038 छम्बी माया राई, उहाँको समय रहेको छ 44.7 सेकेन्ड र उहाँ हदुवागढी वार्ड नम्बर 2 भोजपुरको हुनुहुन्छ। त्यस्तै गरी दोस्रो हुनुहुन्छ चेस्ट नम्बर 001 निकी नेम्बाङ, उहाँको समय 47.42 रहेको छ भने उहाँ पाँचथरको हुनुहुन्छ र हाल धरानमा स्थायी बसोबास गरिरहनु भएको छ। त्यस्तै गरी तेस्रो हुनुभएको छ चेस्ट नम्बर 131 दिव्या सम्बाहाङफे, उहाँको समय रहेको छ 53.32 र उहाँ मेङलुङ 8मा रहनुहुनेछ।
युवाहरूलाई चाहिँ इमान्दार र योग्य अनुशासित कसरी बनाउन सकिन्छ भन्नेमा हाम्रो चाहना हो। यस्ता कार्यक्रमहरूलाई हामीले समितिमा बसेर कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा हामी तल्लीन छौँ।
अब त्यस्तै गरी महिलाकै अर्को समूह जो 16 वर्षदेखि 40 वर्ष उमेर समूहमा छ, उहाँहरूको म नाम वाचन गर्न गइरहेको छु। मेडल, प्रमाणपत्र नगदसहित वितरण गरिदिनु हुन अनुरोध गर्दछु।
इन्द्र दाइ अलिक साइडबाट तपाईँको
लगाइदिनु न, फोटोमा नि आउनु पर्यो नि तपाईँ।
अलिक तपाईँ अलिक साइड बसिदिनु ल।
तेस्रो स्थान प्राप्त गर्ने महिलाले नगद रु 15,000। खोइ त ताली। त्यस्तै गरी दोस्रो स्थान प्राप्त गर्ने, तेस्रो स्थान प्राप्त गर्ने, त्यस्तै गरी प्रथम स्थान चेम्मी माया राई नगद रु 30,000। हामीले के तालीले सम्मान गर्नै पर्छ। त्यस्तै गरी 40 वर्षभन्दा माथिका महिला, त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल लक्ष्मी मादेम्बा लिम्बू जिरीखिम्तीकै हुनुहुन्छ, उहाँलाई नगद रु 10,000 र प्रमाणपत्रले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। उमेर समूह 56 वर्षभन्दा माथि उमेर समूहका पुरुषलाई म प्रेमबहादुर लिम्बू जसले 44 मिनट 58 सेकेन्डमा यहाँ आइपुगेर तेस्रो हुन सफल हुनुभएको छ। त्यस्तै गरी मङ्गल तामाङ 43 मिनट 20 सेकेन्डमा उहाँ धरानबाट हुनुहुन्छ, दोस्रो हुनुभएको छ। त्यस्तै निम चामलिङ राई धरानबाट हुनुहुन्छ, 42 मिनट 47 सेकेन्ड।
अहिलेसम्म बाँडेको यति मात्रै हो, गएको छैन नि बाहिर? छैन, यहीँ बस्नु न। नभए त्यही उता बाँकी छ नि पुरुषको। कहाँ बाँकी छ? ट्रफी त्यत्रो बाँकी छ त। ए बाँड्ने चिज त।
त्यस्तै गरी 16-40 उमेर समूह पुरुष तेस्रो हुन सफल प्रताप थाम्सुवाङ, उहाँलाई पनि म अगाडि स्टेजमा बोलाउँदछु।
यता हेर्नुहोस् हौ, यता हेर्नु न पर्यो। बाँड लगाइदिँदै गरेर
दोस्रो हुन सफल गणेश सिंह ठकुरी, उहाँ काठमाडौँबाट एपिएफबाट हुनुहुन्छ।
ऊ दाइलाई यसो समाउनु न। हो
त्यस्तै गणेश सिंह ठकुरी पनि एपिएफबाट हुनुहुन्छ। लक्ष्मण मल्लले 33 मिनट 44 सेकेन्डमा पार गरेर प्रथम हुनुभएको छ। त्यस्तै गणेश सिंह ठकुरीले 34 मिनट 5 सेकेन्डमा पार गरेर दोस्रो हुनुभएको छ भने प्रताप थाम्सुवाङले 35 मिनट 4 सेकेन्डमा पार गरेर तेस्रो हुनुभएको छ। अगाडि अतिथिहरूलाई पनि गएर विजेताहरूलाई टिका माला खदाले सम्मान गरिदिँदै बधाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अझ छेउ हजुरको यहाँ है, अहिले त्यहाँ छ।
ट्रफीको व्यवस्थापनमा लोकबहादुर दाइले त्यहाँ समायोजन गरिदिनु होला। ट्रफी पनि प्रदान गरिदिनु होला।
गोविन्द कन्दम्बा लिम्बू कता हुन्छ? हजुर हो, हजुरको नाम के हो? किशोर दाई, स्वयं दाई, किशोर दाई पनि आइदिउँ न प्लिज, अगाडि आइदिउँ हजुर। यहाँ यस्तो मिलाउनु स्वयं दाई यहाँ हो, त्यहाँ नाम चन्द्रबहादुर। हजुर हो,
वर्षसम्म प्रथम हुने लक्ष्मण मल्ल उहाँले नगद रु 30,000 ट्रफी मेडल प्रमाणपत्र।
यता फर्किनु न दाइ।
त्यस्तै दोस्रो हुने प्रताप धनसुवाङ नगद रु 15,000 ट्रफी मेडल प्रमाणपत्र।
प्रथम पल्लो छ, ल पल्लो जानु। ल फोटो खिच्नु है, फोटो हुन्छ। अहिले फोटो सेसन एकछिन पछिबाट गरौँ न, सकेर झ्याम्मा लाएर। ल यो ग्रुप मान्छे हटाएर न।
म कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। टिभी मार्फत पनि तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ र विजेता 16 वर्ष प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
ताली मारौँ है। ल
त्यसै गरी द्वितीय हुने गणेश सिंह ठकुरी उहाँलाई पनि ट्रफीद्वारा सम्मान गरिदिनु हुन म अध्यक्षलाई अनुरोध गर्दछु। त्यसै गरी तृतीय हुने प्रताप थामसुवाङ उहाँलाई पनि वडा नम्बर 7 को अध्यक्षद्वारा ट्रफीद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
अब अर्को ल्याउँ।
अब पुरुष 41 55 वर्ष उमेर समूह प्रथम हुन सफल निर चामलिङ राई उहाँलाई ट्रफीद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यस्तै गरी द्वितीय हुन सफल मङ्गल तामाङ,
अगाडि अगाडि
मङ्गल तामाङलाई तृतीय स्थानको ट्रफी प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ।
अध्यक्ष यता समुदायभित्र जानु न, सुमनजीको छेउमा जानु न।
त्यसै गरी तृतीय स्थान हुन सफल प्रेमबहादुर लिम्बू
यता हेर्नु।
जानु जानु दिनु,
उहाँलाई पनि ट्रफीद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ।
जानु जानु अगाडि।
अब 6 र 7 को अध्यक्षहरूलाई पनि बोलाउँ।
त्यस्तै गरी 56 वर्ष उमेरभन्दा माथि प्रथम हुन सफल चन्द्रबहादुर खड्का उहाँलाई पनि ट्रफीद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यस्तै गरी तृतीय हुन सफल लोकबहादुर सम्मान्थे उहाँलाई पनि ट्रफीद्वारा सम्मान गरिदिनु हुन। त्यस्तै गरी तृतीय हुन सफल गोविन्द कन्दम्बा, गोविन्द कन्दम्बालाई ट्रफीद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। महिला तृतीय हुन सफल दिव्य सम्मान्थे, प्रथम हुन सफल टेम्मी माया राई, त्यस्तै द्वितीय हुन सफल निकी नेमाङ र तृतीय हुन सफल दिव्या सम्पाले उहाँहरूलाई नै ट्रफीद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। प्रथम हुन सफल गोविन्द मादेम्बा लिम्बू,
दिदी यता हेर्नु।
लक्ष्मी मादेम्बा लिम्बू लक्ष्मी, त्यसै गरी द्वितीय हुन सफल रमा मगर लिम्बू, तृतीय हुन सफल गोपाल सेले उहाँहरूलाई पनि ट्रफी पत्रद्वारा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किशोर सम्मानले राष्ट्रिय बक्सिङको प्रसिद्ध गर्दछु।
अब तिनजना अध्यक्ष, इन्द्र दाई,
त्यस्तै गरी म्याङ्गलोर नगरपालिका वडा अध्यक्ष यिनले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यो पछाडि म्याग्लुङ नगरपालिका अनुरोध गर्दछु। अब यस विषयमा वडाध्यक्षद्वारा म्याग्लुङ नगरपालिकाका प्रमुख तथा आजका प्रमुख अतिथिज्यूलाई कदर पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुने।
यस कार्यक्रममा सहभागी हुनुभएका कार्यालय नगरपालिकाका कार्यालय सञ्चालन गरिरहेको छौँ। यो एउटा राम्रो क्रियाकलाप हो र आउट अफ एक्टिभिटीमा हुने क्रियाकलापहरू राम्रो भएको हुनाले म विशेष गरेर यो तिलविक्रम सम्माम्पेज्यूलाई र वार्ड नम्बर 6, 7, 8 का अध्यक्ष मित्रहरूलाई, जिर्खिम बासु दाजुभाइ दाजुबहिनीहरूलाई म्याङ्लोर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी पनि यसलाई निरन्तरता दिँदै मलाई तिलविक्रमजीले भन्नुभएको छ यसलाई संस्थागत प्रक्रियामा लैजानुपर्ने उपयुक्तता महसुस गरेको छु। त्यो ठिक छ, संस्थागत प्रक्रियामा समिति गठन गरेर यसलाई निरन्तरता दिनेमा मैले पनि सहयोग गर्ने प्रतिबद्धता गरेको छु। म्याङ्लोर नगरपालिकाले करिब करिब मैले 1,50,000 जति विनियोजन गर्दैछु यस कार्यक्रमलाई।
मेरो व्यक्तिगत तर्फबाट र मेङलुङ नगरपालिका 8 को तर्फबाट साथै यो कार्यक्रमको संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। सजिलो जस्तो लाग्छ, किनभने एकचोटि एकजनाले मात्रै भाग प्रवर्धन होस् र यो चाहिँ प्रचलित हुनको लागि नै हामीले यस कार्यक्रम।
TTM Online TV.